दर्शकवृन्द नमस्कार, म ज्योतिष पण्डित बालचन्द्र अधिकारी।
ओम अस्तु।
दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई हामीले जप गर्छौँ।
सबै हामी जति उपस्थित भगवानहरूलाई सबैले फल प्रसाद लिएर मात्रै खाने व्यवस्था, सबैलाई खाने व्यवस्था छ।
हुन त श्वास प्रश्वासको प्रक्रियाबाट पनि स्वाभाविक रूपमा जप भइरहेको भन्ने कुरा शास्त्रमा व्याख्या गरिएको छ।
आज सबैले भरिपूर्ण खाएर मात्रै जानुपर्नेछ र जो नखान्छ त्यसले पुण्यको प्रसाद पनि पाउँदैन।
तर तबै हामीले जप गर्छौँ, यो जप कति प्रकारको हुन्छ र कुन जप कसरी गर्दाखेरि बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँहरूलाई आज म जानकारी दिँदैछु। यो जानकारीको लागि र पुरा भिडियो हेर्नको लागि भने हाम्रो च्यानल यहाँहरूले लाइक सब्सक्राइब गर्नुपर्ने हुन्छ।
अपुरो रहन्छ है त। हामी समस्तले खाएर मात्रै
तल दिएको लिङ्कमा क्लिक गर्नुभयो भने यहाँहरूले पुरा भिडियो हेर्न पाउनुहुनेछ।
भगवानहरूको कोरोना सम्पूर्ण भक्त स्वजनहरूमा आज हाम्रो सामु एउटा सपना छ।
दर्शकवृन्द, जप शास्त्रीय प्रसङ्गबाट हेर्ने भने नृसिंह पुराणको भनेअनुसार तीन प्रकारको जप हुन्छ, एउटा वाचिक, एउटा उपांशु र एउटा मानसिक।
हाम्रो राष्ट्रको शास्त्रीय सङ्गीत क्षेत्रका विशिष्ट गुरुमाहरू आज हाम्रो मन्दिर प्राङ्गणमा आउनुभएको छ।
बोलेर जप गरिन्छ भने त्यसलाई वाचिक भनिन्छ र थोरै थोरै सानो बोलेर मात्र गरिन्छ भने त्यसलाई उपांशु भनिन्छ भने मनबाट गरिने जपलाई मानसिक जप भनिन्छ।
हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गर्नुभयो। अब उहाँहरूको कार्यक्रम रहेको छ, कलाकारहरू हुनुहुन्छ, वरिष्ठ शास्त्रीय सङ्गीतज्ञ उस्ताद सुवर्णाचार्यज्यू, त्यस्तै वरिष्ठ शास्त्रीय गायिका प्राध्यापक ओझा, त्यस्तै रेडियो नेपालका वरिष्ठ तबला वादक नेपालकै परिचित सुपरिचित तबला वादक राजा उर्वालज्यू।
यो वाचिक भन्दा उपांशु अलि महत्त्वपूर्ण र उपांशु भन्दा पनि मानसिक जप महत्त्वपूर्ण हुने कुरा नृसिंह पुराणमा व्याख्या गरिएको छ। दर्शकवृन्द, जपबाट हामी सबैको आन्तरिक तथा बाह्य शुद्धिमा जपले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै विशेष जानकारी यहाँहरूमाझ लिएर आउनेछौँ।
उहाँहरू अब बिस्तारै साधनाहरूदेखि आएर यहाँ आउनुहुनेछ।
आजलाई भने बिदा दिनुहोस्।
सबै भक्त जनहरूले।
हस्त, नमस्कार।